नमस्कार, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ। 6 दिने चीन भ्रमणमा निस्केका प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल चीन मैत्रीपूर्ण दौडको उद्घाटन गरेका छन्। बिहिबार बेजिङ स्पोर्ट्स युनिभर्सिटीमा भएको दौडको उद्घाटन कार्यक्रममा नेपालका सबै मन्त्रीहरू सहभागी भएका थिए। यसअघि चीन भ्रमणमा रहेका बेला नेपाली टोलीले विभिन्न भेटघाट तथा विभिन्न परियोजनाहरूमा सम्झौता गरेको छ। कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले नेपाललाई स्वस्थ आध्यात्मिक एवं योग केन्द्रको रूपमा विकसित गर्दै लैजान सरकारले पहल गर्ने बताउनु भएको छ। चौथो अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा पतञ्जलि योगपीठले आज बिहान राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा गरेको कार्यक्रममा उहाँले आम जीवन पद्धतिका रूपमा योगको महत्त्वलाई उजागर गर्दै स्वस्थ नागरिक तयार पार्नका लागि नेपाललाई योग केन्द्रको रूपमा विकसित गर्दै जाने बताउनु भएका हो। रक्षा मन्त्री समेत रहनुभएका कार्यवाहक प्रधानमन्त्री पोखरेलले योगको लोकप्रियता बढेर अहिले शैक्षिक संस्थाले पनि अतिरिक्त क्रियाकलाप तथा औपचारिक विषयका रूपमा पठन पाठन र अभ्यास गराउन थालेको बताउनुभयो। बेलायतको नक्कली पासपोर्ट प्रयोग गरी नेपालबाट बेलायत जान खोज्ने 6 जना पाकिस्तानी ठमेलबाट पक्राउ परेका छन्। नेपालको बाटो हुँदै नक्कली पासपोर्ट प्रयोग गरेर बेलायत जान लागेको अवस्थामा पासपोर्ट जाँच गर्दा अलर्ट आएपछि उनीहरूलाई पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। पक्राउ पर्नेमा दिन मिजार फारिद इलिजाका, सहेल मोहम्मद, इराम शाहजादा, इलरी जाहा र धौरी नुजाद नाथ छन्। जसमध्ये प्रहरीले सुरुमा दिन मिराज र फारिद इल्ही जाकालाई पक्राउ गरेपछि ठमेलको एक होटलबाट अन्य 4लाई पक्राउ गरेको हो। पक्राउपछि उनीहरूलाई अध्यागमन विभागले हिरासतमा लिई अनुसन्धान सुरु गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अवैध आप्रवासी सम्बन्धी आफ्नो एक नीतिबाट पछि हटेका छन्। अवैध आप्रवासीलाई उनीहरूका बच्चाबाट अलग नगर्ने निर्णयमा ट्रम्पले हस्ताक्षर गरेपछि अब आप्रवासी परिवार एकसाथ बस्न पाउने भएका हुन्। यो निर्णय लागू भएपछि अवैध आप्रवासी परिवारहरूलाई एकसाथ हिरासतमा राखिनेछ। आमा बुवा हिरासतमा रहँदा बच्चालाई गलत प्रभाव पर्ने आशंका भएमा उनीहरूलाई अलग्गै राखिने ट्रम्प प्रशासनको निर्णयमा उल्लेख रहेको छ। सुआरेजको एक गोलको मद्दतमा उरुग्वे विश्वकप 2018 को नकआउट चरणमा प्रवेश गरेको छ। उरुग्वे र साउदी अरेबियाबीच भएको खेल सकिने बित्तिकै समूह एबाट नकआउट चरण प्रवेश गर्ने दुई टोलीको टुङ्गो लागेको हो। उक्त समूहबाट आयोजक रुस र उरुग्वे नकआउट चरणमा प्रवेश गरेका हुन्। यसैगरी स्पेनले आफ्नो दोस्रो खेलमा पहिलो जित दर्ता गराएको छ। समूह बी अन्तर्गत भएको खेलमा इरानलाई 1-0 गोलको झिनो अन्तरले हराउँदै स्पेनले पोर्चुगलसँग अङ्क बराबरी गरेको हो। अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण डट कमसँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।